शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा तृप्त आत्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 20 गते शनिबार, तदनुसार 6 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीबाट चल्छ। आफूलाई आत्मा निश्चय गरेमा तिमी निर्भय बन्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, आत्मा शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन नाम दिइन्छ? उत्तरमा बाबा भन्नुहुन्छ कठपुतली। जसरी ड्रामामा कठपुतलीहरूको खेल देखाइन्छ त्यसरी नै तिमी आत्माहरू पनि कठपुतली जसरी 5000 वर्षमा खेल खेल्दै तल आइपुगेका छौ। बाबा आउनुभएको छ तिमी कठपुतलीहरूलाई माथि चढ्ने मार्ग बताउन। अब श्रीमतको चाबी लगायौ भने तिमी माथि जान्छौ।
गीत महफिल में जल उठी समा, महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए।
अच्छा, मिठे मिठे सिकिले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले जुन ज्ञान रत्न दिनुभएको छ त्यही टिप्नु छ, पत्थर होइन। देहाभिमानको कडा बिमारीबाट स्वयंलाई बचाउनु छ। नम्बर 2, आफ्नो ब्याट्रीलाई फुल चार्ज गर्नका लागि पावर हाउस बाबासँग योग लगाउनु छ। आत्माभिमानी रहने पुरुषार्थ गर्नु छ, निर्भय रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा एक लक्ष्य होस्। हामीले दाताको बच्चा बनेर सर्व आत्माहरूलाई दिनु छ। दातापनको भावना राख्नाले सम्पन्न आत्मा बन्छौ र जो सम्पन्न हुन्छन् उनीहरू सदा तृप्त हुन्छन्। म दिने दाताको बच्चा हुँ, दिनु नै लिनु हो। यही भावनाले सदा निर्विघ्न इच्छा मात्रमा अविद्याको स्थितिको अनुभव गराउँछ। सदा एक लक्ष्यतिर नै नजर रहोस्, त्यो लक्ष्य हो बिन्दु र अरू कुनै पनि कुराको विस्तारलाई हेर्दा पनि नहेर, सुन्दा पनि नसुन। स्लोगनमा बाबा भन्नुहुन्छ, बुद्धि वा स्थिति कमजोर छ भने त्यसको कारण हो व्यर्थ सङ्कल्प। अच्छा, ओम शान्ति। आज हामी समान लिनेछौँ, म तृप्त आत्मा हुँ, म तृप्त आत्मा हुँ। ओम शान्ति।